सर्वोच्च अदालतको अवहेलना गरेको आरोपमा सोमबार राति पक्राउ परेका डाक्टर गोविन्द केसीलाई प्रहरीले मङ्गलबार बिहान 9 बजे नै अदालत पुर्याएको थियो। सर्वोच्चका रजिस्ट्रारको उपस्थितिमा हाजिरीमा हस्ताक्षर गरेपछि केसी एम्बुलेन्सभित्रै बसे। उनी अनसनमै रहेकाले दुई चिकित्सक पनि औषधिसहित सँगै थिए। उनीहरूले डाक्टर केसीको ब्लड प्रेसर जाँच गरिरहेका थिए। केसी अस्पतालभित्र प्रवेश गरेपछि बाहिर समर्थक र शुभचिन्तकको भिड लागेको थियो। सुरक्षाकर्मीको पनि बाक्लो उपस्थिति थियो। यो खबर आजको नयाँ पत्रिकाबाट लिएका हौँ। 10:30 अदालतको इजलास खुल्यो, तर 11 बजेसम्म केसी आराम गरेर बसिरहे। 11 बजे इजलास नम्बर 2 मा न्यायाधीश ओम प्रकाश मिश्र र केदार प्रसाद चालिसे उपस्थित भए। केसी अस्वस्थ भएकाले आधा घण्टासम्म इजलास अघि बढ्न सकेन। 11:30 बजे न्यायाधीश समक्ष बयानका लागि उनी तयार भए। करिब 1.5 घण्टापछि 1 बजे टिफिन ब्रेकमा डाक्टर केसी आराम गरेर बसे। 2 बजेबाट पुनः इजलास सुरु भयो। 4 बजेसम्म बयान लिएपछि इजलास बन्द भयो। केसीलाई इजलासबाट निकालेर 4:45 प्रहरी एम्बुलेन्समा राखियो। त्यहीँ उनको प्रेसर चेक जाँच गरियो। 5:15 बजेसम्म एम्बुलेन्समै राखियो। त्यसपछि केसीलाई लिएर प्रहरीको एम्बुलेन्स वीर अस्पतालतर्फ लाग्यो। त्रिभुवन शिक्षण अस्पताल परिसरबाट सोमबार राति 8 बजे पक्राउ गरेर डाक्टर केसीलाई सिधै सिंहदरबार स्थित महानगरीय प्रहरी वृत्त लगिएको थियो। नेपाल प्रहरी अस्पतालको एम्बुलेन्समा प्रहरीका चिकित्सक टोली पनि साथै थिए। केसीलाई वृत्तको कार्यालय भवनको माथिल्लो कोठामा राखियो, जहाँ व्यवस्थित सुत्ने खाट, ओढ्ने ओछ्याउने व्यवस्था छ। विगतमा पक्राउ परेका सशस्त्र प्रहरी तथा नेपाल प्रहरीका प्रमुखहरूलाई पनि त्यही कोठामा राखिने गरिएको थियो। त दर्शकवृन्द, यो थियो डाक्टर केसीका अदालतदेखि प्रहरीको हिरासतसम्मका कुराहरू। हामीले सेतोपाटी.कमको सहयोगमा सेतोपाटी.कमबाट साभार गरेका थियौँ। दर्शक, प्रतिक्रिया जनाउन नबिर्सनुहोला।